मेयर बालेनको आक्रोशको कारण यस्तो रहेछ। फोहोर फाल्न सहयोग नगर्ने प्रधानमन्त्री र गृहमन्त्रीको पार्टी कार्यालयमा पठाएका 4 ट्रक फोहोरका चालक पक्राउ परेका रहेछन्। गत शुक्रबार मे 17 तारिकमा काठमाडौँका मेयर बालेन शाह कान फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँडेको फोटो सामाजिक सञ्जाल मार्फत सेयर गर्दै थिए। फ्रान्समा आयोजना हुने विश्व प्रसिद्ध फिल्म फेस्टिभलमा भाग लिनका लागि त्यहाँका मेयरको निमन्त्रणामा फ्रान्स पुगेका बालेनलाई देशको राजनीतिको चिन्ताले भने छोडेको छैन। उनले त्यसको पर्सिपल्ट मे 20 सोमबार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर शीर्षकमा गिरुबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै विभिन्न कम्पनीहरूले निवेदन हालेको बारेमा चर्चा गरेका थिए। त्यसको केही घण्टापछि नै उनले संघीय सरकारप्रति अत्यन्त आक्रोशित हुँदै लेखेका थिए, भ्रष्टहरूलाई समात्न सक्नु भएन, काठमाडौँको फोहोर बोक्ने गाडीका 4 जना चालकलाई समात्नु भएछ। अनि त्यसको 2 घण्टामा नै ती गाडीका चालकहरूलाई रिहा गरेको जानकारी पाएको भन्दै अर्को स्ट्याटस पनि लेखेका थिए। यस सन्दर्भमा नेपाल खबर अनलाइनले लेखे अनुसार सरकारले उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा क्षेत्रमा फेरि अवरोध हुन थालेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले त्यस्तो कदम आफूलाई असफल पार्ने पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ताको कदम भनेर बुझेको बताइएको छ। त्यसअघि बञ्चरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर विसर्जनमा अवरोध गर्न थालेको थियो। यसरी काठमाडौँबाट जाने फोहोरका गाडीहरू त्यहाँ जान नसकेपछि यस विषयमा काठमाडौँ महानगरले अवरोध हटाउन त्यहाँका प्रहरी र स्थानीय प्रशासनलाई सहयोग गर्न अनुरोध गरेको थियो। तर त्यहाँको स्थानीय प्रहरी प्रशासनले महानगरलाई सहयोग गरेको थिएन। यसरी केन्द्र सरकारले सहयोग नगरेपछि त्यसको विरोध स्वरूप महानगरले पेरिस डाँडा स्थित नेकपा माओवादी केन्द्रको कार्यालय र वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि फोहोरका ट्रकहरू पठाएका थिए सांकेतिक विरोध गर्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष अहिले देशका प्रधानमन्त्री छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको गृहमन्त्री रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयतर्फ गएका ट्रकलाई प्रहरीले बाटोमा नै रोकेको थियो भने पेरिस डाँडा गएका ट्रक चालकहरूलाई भने सो पार्टी कार्यालयको गेटबाट नै पक्राउ गरिएको बताएको छ। यसरी बालेनको निर्देशन अनुसार 4 ट्रक फोहोर पेरिस डाँडा र वनस्थली पुर्याउने जिम्मेवारी पाएका ती 4 ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएपछि महानगर प्रमुखले आक्रोशित प्रतिक्रिया दिएका थिए सामाजिक सञ्जाल मार्फत। ती चालकलाई ससम्मान रिहा नभएसम्म सिंहदरबार र सबै पार्टी कार्यालय र नेताको घरको फोहोर नउठाउने उनले चेतावनी दिए लगत्तै ती चालकहरू रिहा भएको जानकारी प्राप्त भएको भनेर उनले दोस्रो स्ट्याटस लेखेका थिए। यसबारेमा रातोपाटी अनलाइनले महानगर प्रमुख बालेन शाहका स्वकीय सचिव भूपदेश शाहले भनेको भनाइ भन्दै बञ्चरे डाँडामा अवरोध भएपछि कोटेश्वरबाट गाडीहरू प्रहरीले नियन्त्रणमा लिएको बताउँदै लेखेको छ। सोमबार दिउँसो काठमाडौँ जिल्ला प्रहरी परिसरले स्कटिङ गरेर फोहोर बोकेका गाडी र चालकलाई नियन्त्रणमा लिएर टेकुमा राखेकोमा बालेनको स्ट्याटस आए लगत्तै ती गाडी र चालकहरूलाई प्रहरीले छाडिसकेको बताइएको छ। शाहले भनेको भन्दै रातोपाटी लेख्छ, बञ्चरे डाँडामा हिजोदेखि नै फोहोर फाल्न दिएको थिएन। हामीले प्रहरी प्रशासनसँग अवरोध हटाइदिन अनुरोध गर्दै आएका थियौं। अवरोध भएपछि कोटेश्वरमा फोहोरका गाडीहरू रोकिएको थियो। प्रहरीले स्कटिङ गर्दै चालकसहित गाडीलाई नियन्त्रण लिएर टेकुमा राखेको थियो। अहिले छुटिसकेका छन्। सामाजिक सञ्जालमा देशमा भ्रष्टाचारीहरूलाई समाउन नसकेर काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाएको भन्दै आक्रोशित भएका मेयर बालेन शाहले यसअघि पनि सिंहदरबारमा आगो लगाइदिने भनेर चेतावनी समेत दिएका थिए। त्यस्तै उनले यसअघि फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै लामो समयसम्म सिंहदरबार सहित विशिष्ट पदाधिकारीका निवासको फोहोर समेत उठाउन पनि रोकिदिएका थिए। यसरी संघीय सरकारसँग बेला बेलामा टक्कर लिइरहेका बालेनको अहिलेको कदमले पनि उनलाई काम गर्न नदिन संघीय सरकार कतिसम्म हात धोएर लागिरहेको छ भन्ने कुराको छनक देख्न सकिन्छ। उनका स्ट्याटसका पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अघि उनले कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर शीर्षकको स्ट्याटस लेखेका थिए, जसमा उनले गिरिबन्धु टी स्टेट जस्तै 101वटा कम्पनीले जग्गा सट्टा भर्नाको निवेदन दिएर 50 खर्बसम्मको भ्रष्टाचार गर्न लागेको लेखेका थिए। अब प्रस्तुत छ बालेन शाहले लेखेका स्ट्याटसहरूको पूर्ण पाठ।
पहिलो स्ट्याटस, फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाए। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानून र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक नगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नुहोला। यो स्ट्याटस भन्दा 2 घण्टा अगाडि चालक समाएकोमा आक्रोशित हुँदै उनले लेखेको स्ट्याटस यस्तो थियो, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुत्न आउने हो आयो हुन्छ, कसैलाई बाँकी छाडिँदैन। अनि यो स्ट्याटस लेख्नुको केही घण्टा अगाडि उनले अर्को एउटा स्ट्याटस लेखेका थिए, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर शीर्षकमा। उनी लेख्छन्, गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै हजारौं बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ। तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन, कानून नै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि यस्तो भयो भने यसले राज्यको खर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बीमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्न सक्ला। यो तर्फ दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाउँ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता छ। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ। त्यो गरिहालौं। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ। त्यो रकम करोडौं हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौं। संसदमा उभिएर गालीगलोच र साबेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ। त्यो तिनलाई नै छोडिदिउँ। काम गर्नका पक्षमा जनता सधैँ छन्। जग्गा सट्टापट्टा गर्न निवेदन दिने कम्पनीहरू भनेर उनले 101 कम्पनीको नाम पनि लेखेका छन्, जसमा पहिलो नम्बरमा केपी ओली ट्रस्ट छ, दोस्रो नम्बरमा रेराङ हाइड्रो पावर डेभलपमेन्ट पाँचथर रहेको छ, तेस्रोमा केसरी चिया बगान पाँचथर, चारमा ओम टी गार्डन प्राली इलाम, पाँचमा सिद्धपोखरी टी स्टेट प्राली इलाम, छमा इलाम टी स्टेट इलाम, सातमा सानवी इनर्जी प्राली साना जलविद्युत आयोजना इलाम, आठमा माङमालुङ चिया बगान लिमिटेड इलाम, नौमा किराँतेश्वर टी गार्डन प्राली त्रिशुल इलाम, 10मा हिम चिया बगान प्राली इलाम, 11मा fickle tea and coffee company प्राली कन्याम पशुपति पञ्चकन्या इलाम, 12मा रोनक टी स्टेट झापा, 13मा गोमादेवी टी स्टेट झापा, 14मा झापा टी स्टेट झापा, 15मा राजगढ चिया विकास कम्पनी प्राली भद्रपुर झापा, 16मा कल्पना टी स्टेट झापा, 17मा मोहन टी स्टेट इन्डस्ट्रिज झापा, वज्रयोगिनी टी स्टेट प्राली झापा, 19मा ज्यामिरगढी टी स्टेट झापा, 20मा राज टी स्टेट झापा, 21मा पदम टी स्टेट झापा, 22मा इलाम चियाबारी प्राली झापा, 23मा पौडेल बन्धु टी स्टेट प्राली झापा, 24मा हिमाल इन्टरनेसनल प्राली झापा, 25मा नक्कलबन्दा टी स्टेट झापा, 26मा चकचकी टी स्टेट झापा, 27मा लक्ष्मी टी स्टेट झापा, 28मा सौरभ चिया उद्योग प्राली झापा, 29मा International Institute of Health Science and Services प्राली झापा, 30मा चन्द्रगढी टी स्टेट प्राली झापा, 31मा रोमन टी स्टेट प्राली झापा, 32मा हडिया रियल टी स्टेट प्राली झापा, 33मा प्रयास चिया उद्योग झापा, 34मा रिद्धि गणेश टी स्टेट प्राली झापा, 35मा न्यू गिरी एन्ड सन्स झापा, 36मा गुप्ता टी स्टेट प्राली भद्रपुर झापा, 37मा कुवाडी देवी टी स्टेट प्राली पागनडुब्बा झापा, GP Koirala foundation Morang, eastern star कृषि एन्ड सहकारी सलि मोरङ, 40मा जिरी टी डेभलपमेन्ट प्राली धनकुटा, 41मा कुवापानी टी प्लान्टेसन प्राली धनकुटा, 42मा मुगा टी गार्डन प्राली धनकुटा, 43मा चुलाचुली टी स्टेट प्राली धनकुटा, 44मा मारुति सिमेन्ट प्राली सिरहा, 45मा केचना टी स्टेट प्राली दोलखा, 46मा सोलु हाइड्रोपावर प्राली तल्लो सोलु, गारमा र तिङला सोलु र रसुवा, 47मा अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी प्राली सल्लेरी तिङला गामा रसुवा सोलु, 48मा ग्रीन भेन्चर प्राली रामेछाप, 49मा हिमालयन ऊर्जा विकास कम्पनी अप्पर खिम्ती चुचुरे रामेछाप, 50मा Reliance sugar and chemicals industry प्राली बारा, 51मा गिजरा खाडाखारी मिल प्राली बाँके, 52मा युनाइटेड सिमेन्ट प्राली नौबिसे धादिङ, 53मा इको अर्ग्यानिक्स फार्म प्राली काभ्रे, 54मा गोल्डेन फार्म्स प्राली कफी तरकारी पशुपन्छी काभ्रे, 55मा तिमाल इन्टिग्रेटेड फाउन्डेसन काभ्रे, 56मा युलेन्स एजुकेसन फाउन्डेसन काभ्रे पलाञ्चोक, 57मा द्वारिकाज हिमालय साङ्ग्रिला भिलेज रिसोर्ट काभ्रे, 58मा आदिशक्ति विद्युत विकास कम्पनी प्राली नुवाकोट, 59मा Nepal water and energy development company प्राली माथिल्लो त्रिशुली हाकु गाविस रसुवा, 60मा लिबर्टी इनर्जी हाइड्रोपावर लमजुङ, 61मा आरब नेपाल भोडान एग्रिकल्चर कम्पनी प्राली लमजुङ, 62मा हिमालयन पावर पार्टनरसिप लमजुङ, 63मा होङ्सी शिवम सिमेन्ट प्राली नवलपरासी पाल्पा, 64मा सान्जेन जलविद्युत कम्पनी लिमिटेड रसुवा, 65मा सगरमाथा सिमेन्ट प्राली हटिया मकवानपुर, 66मा घोराई सिमेन्ट उद्योग घोराई दाङ, 67मा सोनपुर सिमेन्ट प्राली दाङ, 68मा रोल्पा सिमेन्ट प्राली बुढागाउँ रोल्पा, 69मा रोवास्ट इनर्जी प्राली मिष्टी खोला जलविद्युत आयोजना म्याग्दी, 70मा रोङसो सिमेन्ट स्टेट प्राली कास्की, 71मा सैबु भिलेज रिसोर्ट प्राली भैँसेपाटी ललितपुर, 72मा नारायणी उष्ट प्राली ललितपुर, 73मा ओरिएन्टल्स बिल्डर्स एन्ड डेभलपर प्राली ललितपुर, 74मा होमल्यान्ड हाउसिङ प्राली ललितपुर, 75मा सिभिल होम्स प्राली ललितपुर काठमाडौँ, 76मा सैबु भिलेज रिसोर्ट प्राली भैँसेपाटी ललितपुर, 77मा पवनपुत्र सेक्युरिटिज प्राली ललितपुर, 78मा उपहार हाउसिङ कम्पनी लिमिटेड बलम्बु काठमाडौँ, 79मा सिभिल इन्फ्रास्ट्रक्चर काठमाडौँ, 80मा सिनर्जी प्रपर्टिज डेभलपमेन्ट प्राली दहचोक काठमाडौँ, 81मा एसपी कम्पनी प्राली सीतापाइला चितवन, 82मा साङ्ग्रिला हाउसिङ प्राली काठमाडौँ, 83मा सिई कन्स्ट्रक्सन प्राली काठमाडौँ, 84मा बागमती प्रपर्टी डिलर्स प्राली काठमाडौँ भक्तपुर, 85मा युरो डेभलपमेन्ट्स प्राली काठमाडौँ, 86मा आयुषा डेभलपर्स प्राली काठमाडौँ, 87मा कोहिनुर हिल हाउसिङ प्राली काठमाडौँ, 88मा हेभेन्स भिलेज प्राली काठमाडौँ, 89मा बृहत इन्भेस्टमेन्ट प्राली काठमाडौँ, 90मा होमल्यान्ड हाउसिङ प्राली काठमाडौँ, 91मा पद्मा मर्चेन्ट कम्पनी प्राली सीतापाइला काठमाडौँ, 92मा टावर हाउसिङ प्राली काठमाडौँ चितवन, 93मा टचवुड हाउसिङ प्राली काठमाडौँ, 94मा सुरम्बा हाउसिङ एन्ड डेभलपर्स प्राली, 95मा सिडी डेभलपर्स प्राली काठमाडौँ, 96मा सिद्धार्थ हाउसिङ प्राली काठमाडौँ, 97मा तनहुँ हाइड्रोपावर लिमिटेड तनहुँ, 98मा लिबर्टी इनर्जी कम्पनी लिमिटेड लमजुङ, 99मा काबेली इनर्जी पाथर, 100मा हिमालयन महालक्ष्मी गार्डन प्राली झापा, 101मा गिरिबन्धु टी स्टेट प्राली झापा। मेयर बालेन शाहको यो सांकेतिक विरोध र नेपाल सरकारको त्यसप्रतिको प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? के बालेनले ठिक गरेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।